बसको ठक्करबाट सिराहामा मोटरसाइकल सवार दुईजनाको मृत्यु। मृत्यु हुनेमा सिराहा 3 का 45 वर्षीय शैलेन्द्र मण्डल र 29 वर्षीय अमन मण्डल। किशोरी बेच्न खोजेको आरोपमा गोर्खाबाट दुईजना पक्राउ। पक्राउ पर्नेमा 71 वर्षीय भीमबहादुर ढकाल र 39 वर्षीय रामबहादुर दुतराज। वैदेशिक रोजगारीका लागि 8 लाख रुपियाँ ठगी गरेको अभियोगमा एकजना पक्राउ। पक्राउ पर्नेमा सोलुखुम्बुका 40 वर्षीय बालकृष्ण कार्की। निर्मला पन्त हत्या प्रकरणमा एआइजी धीरु बस्नेतले बुझाएको प्रतिवेदन खारेज। दिलीप सिंह विष्ट नै दोषी भएको ठहर। लोकसेवा आयोगद्वारा नियुक्ति गरिएका 120 जना अधिकृत अलपत्र। स्थानीय तहमा पद नहुँदा केन्द्रमा फर्कन बाध्य। हुन्डी कारोबारमा संलग्न रहेको आरोपमा चर्चित तस्कर पक्राउ। पक्राउ पर्नेमा वीरगञ्ज महानगरपालिका 10 का मदन गुप्ता। बागलुङमा जलविद्युतको नहरमा खस्दा एक बालिकाको मृत्यु। मृत्यु हुनेमा 4 वर्षीय सिजन परियार। सूचना प्रविधि मार्गदर्शन ल्याउँदै बीमा समिति। बीमा कम्पनीले छुट्टा छुट्टै नीति बनाउन पाउने। 3 महिनादेखि जनकपुर धाम उपमहानगरपालिकाको कामकाज ठप्प। नगर प्रमुखले अनियमितता गरेको आरोप। राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमल्सिना र क्यानाडा सिनेटका सभामुख जर्जे फ्युरी बीच भेट। संसदीय सहकार्यका विषयमा छलफल। रक्षा मन्त्री ईश्वर पोखरेल र बङ्गलादेशका सेना प्रमुख जनरल अजित अहमद बीच भेटवार्ता। द्विपक्षीय हितका विषयमा छलफल। सवारी चालकको अनुमति पत्र लिने उमेर हद बढाइने। 18 वर्ष पुगेपछि मात्रै पाउने व्यवस्था हुने। सुदूरपश्चिम प्रदेशमा छलिया नाचको स्वरूप फराकिलो बन्दै सार्वजनिक कार्यक्रममा पनि प्रदर्शन हुँदै। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले 4वटा ऐन ल्याउँदै सङ्घीयताको मर्म विपरीत रहेका व्यवस्थाको संशोधन गर्ने र नयाँ प्रावधान थप्ने। सहारा घर कैलालीद्वारा बझाङका दुईजना सडक महिलाको उद्धार। सडक मानवलाई व्यवस्थापन गर्न स्थानीय सरकारको सहयोग। धनुषामा राष्ट्रिय दादुरा रुबेला खोप अभियान फागुन 1 गतेदेखि सुरु। 95% लक्षित बालबालिकालाई खोप लगाइने। लमजुङमा माटोको भाँडा प्रयोग घट्दै बजारमा पाइने प्लास्टिकका भाँडामा आकर्षण बढ्दो। 5 किलो चरेससहित धनगढीको गौरी फन्टा नाकाबाट दुईजना पक्राउ। हिरासतमा राखेर अनुसन्धान थालिएको प्रहरीको भनाई। शिक्षा ऐन र योजना संशोधनसहित कपिलवस्तु नगरपालिकाको छैटौं नगरसभा सम्पन्न। 95 करोड 74 लाखको बजेट पारित। बेलायतमा थप 4 जनामा कोरोना भाइरस संक्रमण, गम्भीर खतरा भएको स्वास्थ्य विभागको भनाई। कोरोना भाइरसको संक्रमणबाट चीनमा एकै दिनमा 97 जनाको मृत्यु। कोरोनाबाट एकै दिन मृत्यु हुनेको संख्या अहिलेसम्मकै उच्च। कोरोना भाइरसका कारण हालसम्म 910 को मृत्यु, संक्रमितको संख्या 4000 भन्दा माथि। अस्ट्रेलियामा 30 वर्ष यताकै ठूलो वर्षा, न्यू साउथ वेल्समा लागेको डढेलो निभ्यो, बाढीका कारण जनजीवन भने प्रभावित। र भारतको नयाँ दिल्लीमा शनिबार सम्पन्न विधानसभा चुनावको मतगणनाको तयारी पूरा, भोलिबाट गणना सुरु।